धन्यवाद यहाँलाई सेवा।
भोलिको तयारी कस्तो भइरहेछ? भोलि विशेष गरी सुम्निमा पारुहाङको औपचारिक शिलान्यास कार्यक्रम हुँदैछ होइन, यसको इन्तजार धेरैले गर्नुभएको थियो। सम्भवतः भोलिबाट यो सबैको इन्तजारको समय चाहिँ समाप्त भइसकेको छ होइन।
फुलजा सिमसिम हुनेछ। हजुर हजुर,
भोलिबाट बृहत रूपमा यहाँबाट काम सुरु हुँदैछ। भोलिको तयारीबारे अलिकति जानकारी गरिदिनुहोस् न।
ल हस् त, प्रश्नको लागि धन्यवाद। विशेष गरेर हाम्रा मिडियाका भाइ बहिनीहरूलाई म तपाईँहरूको सबैको प्यारो नाना, अन्यायको विरोधी शिव नाना भनेरै त्यहाँ चिन्नुहुन्छ होइन। र विशेष गरेर अब मैले भन्नै पर्दा सुरुदेखि अन्तिमसम्मै भन्नुपर्ने हुन्छ होइन। एउटा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको चाहिँ म सदस्य र मेयर हर्क साम्पाङको परिकल्पनाबाट थुप्रै थुप्रै कामहरू भइराखिरहेछ, जसमध्ये सबैभन्दा ठुलो एउटा योजना परिकल्पना चाहिँ सुम्निमा र पारुहाङ यो धरान 20को चिन्डे डाँडा क्वाबुक डाँडामा यही ठाउँमा बन्न गइराखेको छ र भोलि चाहिँ शिलान्यास, बृहत् शिलान्यास हुँदैछ। र यो सुम्निमा प्रतिमा के अरे निर्माणको निम्ति देश विदेशबाट सबैजनाले यो चाहिँ अनि एउटा सहयोगबाट बन्दै गरेको र सबैजनाको चाहिँ एउटा प्रश्न थियो र प्रतीक्षा थियो र कहिलेदेखि चाहिँ सुरु हुन्छ भनेर। अब सुरु त अस्तिदेखि नै भइसक्यो। यहाँ घरहरू थिए, होटलहरू थिए होइन, ती टहराहरू सबै चाहिँ अब भत्काइसकिएको छ। उहाँहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ उहाँहरू चाहिँ स्थानान्तरण भइसक्नु भएको छ, यहाँ समाइसकेको छ। भोलि कार्यक्रम हुनका लागि चाहिँ कार्यक्रम स्थल यही नै रहेको छ र जसमध्ये भोलिको शिलान्यास कार्यक्रमको चाहिँ म अनि खाजा साथै चाहिँ कि खाजा पानी र स्वागत सम्मान गर्नेको चाहिँ म संयोजक शिव बान्तावाको चाहिँ तयारी एकदमै र 3-4 दिन सालपा सिरिचौँ गएर आएको भोलिपटकदेखि नै म एकदमै चाहिँ अब रात बिरात नभनेका तयारी अवस्थाको निम्ति चाहिँ मैले चाहिँ आफूले पाएको कामको जिम्मेवारी चाहिँ जसरी हुन्छ, खुट्टाले टेकेर हुन्छ, हातले टेकेर हुन्छ, साथ सहयोग मागेर हुन्छ, जसरी हुन्छ एकदम सफलतापूर्वक सम्पन्न गर्नुपर्छ भन्ने भावना बोकेर म काम गर्छु र सफल पनि भइन्छ। र जसमध्ये हाम्रो हरेक अभियानहरू हाम्रो सहयोग, हाम्रो दाताहरूकै सहयोगको कारणले गर्दाखेरि हामी कार्यक्रमहरू गरिराखेका छौँ। हाम्रो श्रमदाताहरूलाई चाहिँ के खाजा पानी गरिरहेछौँ। त्यसै गरेर भोलि पनि बृहत् शिलान्यासमा चाहिँ हाम्रा धरानवासी मात्रै नभएर सुनसरी जिल्लाभरिबाटै सबैजना आउनुहोला भनेर पनि भन्न पनि चाहन्छु। र भोलिको विशेष गरेर हाम्रो बृहत् आउने हाम्रा भनौँ आगन्तुक पाहुनाहरूलाई खाजाको निम्ति चाहिँ मैले एउटा सौजन्य गर्नुहुने दाताहरू हुनुहुन्छ, उहाँहरूको म नाम वाचन गर्न चाहन्छु। सुम्निमा पारुहाङ प्रतिमा निर्माणको शिलान्यास कार्यक्रममा खाजा पानी सौजन्य गर्ने मेरा चाहिँ एउटा अभिभावक दाताहरू हुनुहुन्छ, आदरणीय दाजु लीला दाजुलाई म सेवा भन्न चाहन्छु। उहाँ चाहिँ अमेरिकामा हुनुहुन्छ र उहाँ चाहिँ एकदम व्यापारी, सफल व्यापारी हुनुहुन्छ। उहाँ चाहिँ भोजपुर साथै चाहिँ अहिले चाहिँ धरान 10, धरान 12 र हाल चाहिँ अमेरिकामा हुनुहुन्छ। लीला माग्रीहाङ राई, उहाँबाट चाहिँ भोलिको लागि चाहिँ रु 50,000 चाहिँ मलाई सहयोग पठाउनु भएको छ। र त्यसै गरेर अर्का हाम्रा दाता हुनुहुन्छ, एकदमै मनको ठुलो भारी हाम्रो मनोज चामलिङ भाइको चाहिँ आफन्त हुनुहुन्छ, उहाँ मार्फत चाहिँ आएको छ। र कर्णबहादुर राई, भगवती राई परिवारबाट चाहिँ हाल बेलायत स्विडेनमा हुनुहुन्छ र उहाँले चाहिँ एउटा लेखेरै मलाई पठाउनु भएको छ र यो चाहिँ म पढेर चाहिँ यहाँ तपाईँलाई चाहिँ म उहाँले चाहिँ म सुनाउन चाहन्छु। म लगायत मेरो सम्पूर्ण परिवार तथा आफन्तहरूको तर्फबाट सन्देश पत्र श्रीमान नगर प्रमुख श्री हर्कराज चाम्पाङज्यू, धरान नगरपालिका र समाजसेवी अन्यायको विरोधी शिवनाना साथै सम्पूर्ण पत्रकार ज्यूहरूलाई हौवा सेवा सेमुना सेवाहरू। हजुरहरूको सम्पूर्ण कार्यहरू हामी परदेशमा भए तापनि अत्यन्तै सूक्ष्म तरिकाले निहालिरहेका छौँ। हजुरहरूको सम्पूर्ण कार्यहरूप्रति हामी प्रफुल्ल छौँ। हजुरहरूको सम्पूर्ण कार्यहरूलाई हामी हृदयदेखि नै सलाम तथा सम्मान गर्दछौँ र ती सम्पूर्ण योजनाहरूमध्ये जो पारुहाङ सुम्निमाको प्रतिमा स्थापना हामीलाई अत्यन्तै राम्रो लागेको छ, गौरवको अनुभूति भइरहेछ। यो हाम्रो सम्पूर्ण मानव इतिहास साथै सम्पूर्ण जात जातिहरूको सभ्यता हो। हजुरहरूको यो महान कार्यमा परदेशमाबाट हाम्रो सानो सहयोग स्वरूप स्थायी घर खोटाङ जिल्ला दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 1 झिसेपु निवासी हाल बेलायतको स्विडेन।
बसोबास गरिरहनु म कर्णबहादुर राई र श्रीमती भगवती राई तथा मेरो सम्पूर्ण परिवारको तर्फबाट ती महान श्रमदाताहरूलाई साथै हाम्रो पाहुनाहरूलाई खाजा खाना पानी स्वरूप यहाँ युकेबाट नेपाल आउनुहुने क्रममा भूपू ब्रिटिस आर्मी इटरी 1 आइतबारे निवासी मेरो भाइ श्री पदम बहादुर राई मार्फत चाहिँ उहाँहरू मार्फत रु 50,000 पठाइदिएको छु। साथै आउने दिनहरूमा पनि सहयोग गर्ने चाहिँ जानकारी गराउँदै तपाईँहरूको कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छौँ। र कर्णबहादुर राई, भगवती राई तथा सम्पूर्ण परिवार हाल बेलायत स्विडेन र उहाँहरूबाट चाहिँ र एउटा सन्देशपत्रसहित रु 50,000 हाम्रा आगन्तुक पाहुनाहरूको निम्ति चाहिँ पठाइदिनु भएको छ। यसको मध्यस्थकर्ता मनोज चामलिङ भाइलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै सुम्निमा र पारुहाङले रक्षा गरून्, तपाईँलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछु। र त्यसै गरेर हाम्रो अर्को दाता हुनुहुन्छ धरान 18 वडा अध्यक्ष र एकदमै जल्दो बल्दो युवा नेता हुनुहुन्छ र हाम्रो प्रवीण राई र उहाँले चाहिँ 20 किलो लोकल भाले सौजन्य गर्नुभएको छ। त्यसै गरेर किराँत राई याइखाको अध्यक्ष राजेन्द्र राईबाट 20 किलो लोकल भाले र त्यसै गरेर मुगाधन तामाङ धरान 9 र उहाँ चाहिँ हाम्रो मेयर हर्क साम्पाको अभियानमा सधैँ अग्रज भएर श्रमदान गरिराख्नुहुन्छ र त्यसै गरेर उहाँले पनि 11 किलो भाले र म चाहिँ यो खाजापानीको संयोजक शिव बान्तावाको तर्फबाट र 10 किलो भाले र त्यसै गरेर जम्मा हाम्रो भाले चाहिँ कति केजी भयो त 61 केजी। यो भालेको चाहिँ भोलि चाहिँ हामी चाम्रे अनि त्यसपछि वाचिप्पा तिते बनाएर चाहिँ हाम्रो आगन्तुक पाहुनाहरूलाई चाहिँ सबैजनालाई चाहिँ हामी खुवाउनेछौँ। र त्यसै गरेर अनि त्यसै गरेर टिका राई धरान 19 उहाँ चाहिँ मेरो सानीमा पर्नुहुन्छ, उहाँलाई चाहिँ 5 कार्टुन कोक फेन्टा र सौजन्य गर्नुभएको छ।
प्रसाद।
त्यसै गरेर हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालको सदस्य हेमन सुनुवार र धरान 11 चाँदनी चोक उहाँले 5 कार्टुन कोक फेन्टा सौजन्य गर्नुभएको छ। त्यसै गरेर काठमाडौँ निवासी हाम्रो राजनको चाहिँ अनि फुपू हुनुहुन्छ, उहाँ ठुली फुपू हुनुहुन्छ पार्वता राई र ज्ञानबहादुर राई काठमाडौँ, उहाँहरूले चाहिँ हाम्रो भोलिको लागि हाम्रो आगन्तुक पाहुनालाई चाहिँ हामी र वाछुन वासिम भनेर भन्छौँ है, र हामीले चाहिँ भोलि चाहिँ हामी दिनेछौँ। र 10 ड्वाङ 11 ड्वाङ चाहिँ जाँड त्यहीँनिर उद्यान ड्वाङ देख्न सक्नुहुनेछ। त्यसको लागि उहाँले 15,000 सहयोग पठाइदिनु भएको छ। र त्यसै गरेर बलबहादुर राई, नरसोबा राई धरान 18 हाल युके, उहाँहरूलाई चाहिँ 21,000 पठाउनु भएको छ। यो 21,000ले चाहिँ अनि फलफुल चाहिँ हाम्रो भोलिको श्रमदान के अरे हाम्रो आगन्तुक पाहुनाहरूलाई चाहिँ खुवाउनु होला भनेर भन्नुभएको छ होइन। 21,000 चाहिँ हाम्रो मिना सिंह बहिनीबाट चाहिँ के अरे उहाँले लिइसक्नु भएको छ। र त्यसै गरेर अघि बिहान मात्र एकजना भाइ र मलाई मेसेन्जरमा मेसेज छोड्नु भएको रहेछ, उहाँ चाहिँ मनिष बान्तावा राई इलाम हाल धरान 11मा भर्खरै नयाँ मान्छे हुनुहुँदो रहेछ। उहाँले पनि म पनि केही गर्न चाहन्छु पानी भनेर भन्नुभएपछि चाहिँ उहाँले पनि 20 कार्टुन चाहिँ पानी सौजन्य गर्नुभएको छ। र यसरी नै भोलिको चाहिँ सकभर चाहिँ भोलिको आगन्तुक हाम्रो पर पाहुनाहरूलाई चाहिँ खाजा पानीमा चाहिँ हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति पठाइएको पैसाबाट चाहिँ खर्च अनि के अरे खर्च नगरौँ भन्ने हिसाबले चाहिँ मैले चाहिँ यसरी दाताहरूबाट सौजन्य मागेर चाहिँ त्यहाँको चाहिँ 1 रुपियाँ पनि खर्च नगरौँ भन्ने मेरो सोच हो। र त्यसले गर्दा चाहिँ यसरी नै हाम्रो बृहत रूपले चाहिँ भोलिको चाहिँ तपाईँले देख्न सक्नुहुनेछ। अनि यो सबै सौजन्य हो होइन। भोलि तपाईँहरू पनि आउनुहोला, तपाईँहरू बेगर त हामीलाई कसैले चिन्दैन पनि, यो संसारमा चिनाउने तपाईँहरूको हातमै छ। हाम्रो मिडिया भाइ बहिनीहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि धेरै धेरै धन्यवाद। हाम्रो सम्पूर्ण हाम्रा दाताहरूलाई चाहिँ म एकमुष्ट फेरि पनि धन्यवाद दिन चाहन्छु। लीला राई अमेरिका, अनि हाम्रो वडा अध्यक्ष प्रवीण राई, हाम्रो किराँत राई आएका अध्यक्ष राजेन्द्र राई, मुगाधन राई धरान 9, साथै म शिव बान्तावा, टिका राई धरान 19, हेमन सुना धरान 11, पार्वती ज्ञानबहादुर राई काठमाडौँ, बलबहादुर राई नरसोबा राई धरान 18, साथै मनिष बान्तावा राई, कर्णबहादुर राई र भगवती राई सम्पूर्ण सबैलाई चाहिँ म भोलिको शिलान्यास कार्यक्रमको के अरे खाजा पानी र स्वागत सम्मानको संयोजक शिव नानाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै भोलि चाहिँ म मिडिया मार्फत के भन्न चाहन्छु भने यो डाँडा चाहिँ भोलि चाहिँ र छिछिमिरा जस्तो यो डाँडा ढाक्नुपर्छ। एउटा धरानको एउटा नमुना, धरानको मात्रै नमुना नभएर चाहिँ एउटा नेपालकै चाहिँ एउटा के अरे एकदमै अग्लो सुम्निमा र पारुहाङ प्रतिमा बन्दै गरेछ यही स्थलमा, अनि यही स्थलमा बन्नेछ। यहाँदेखि चाहिँ हाम्रो चारैतिर सप्तकोशीदेखि लिएर इटेरी, तरारा, धरानदेखि लिएर भेरीटार होइन, यो चारै दिशा चाहिँ देखिने ठाउँमा चाहिँ र सुम्निमा पारुहाङको प्रतिमा बन्दै गरेकोमा सबैजनाले सहयोग पनि गरिदिनु होला। र भोलि चाहिँ सबैजना सबै काम छोडेर धरानको चाहिँ सबैजना आउनुहोला। सबैजनाको लागि चाहिँ भोलि चाहिँ एकदमै राम्रो व्यवस्था मैले गरेको छु र मेरो टिमले हामीले गर्दैछौँ र सबैजनालाई म हार्दिक निमन्त्रणा गर्न चाहन्छु। भन्दै जाँदा जाँदै फेरि पनि हाम्रा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति सहयोग गर्नुहुने तमाम देश विदेश सात समुद्र पारिरहने सबैजनालाई फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै विशेष गरेर म मेरो मिडियाका भाइ बहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। ल सेवा अलग्ने सेवा।
हस्, धन्यवाद।